त्यो कुर्सी राखिदिनु पायो भने कि। रक्षा।
नारायण कँडेल, म सरसँगै थिएँ जुम्लामा अनसन हुँदाखेरि। आज र सरसँगै हेलिकप्टरमा हुँदा म एउटा पहिला विज्ञप्ति पढेर सुनाउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, चिकित्सा शिक्षा सुधारको माग गर्दै म जुम्लामा 20 दिनदेखि अनसनसहितको सत्याग्रह गरिरहेको सबैलाई विदितै छ। यसै क्रममा केपी ओली नेतृत्वको वर्तमान सरकारले अमानवीय रूपमा क्रूरतापूर्वक सत्याग्रहीको इच्छा विपरीत अस्पताललाई युद्धभूमि जस्तो बनाई अपहरण शैलीमा बल प्रयोग गरी जुम्लाबाट काठमाडौँ ल्याएको छ। सरकारले गरेको ज्यादतीपूर्ण व्यवहारको घोर भर्त्सना गर्दछु। यस सत्याग्रहमा ऐक्यबद्धता जनाउनुहुने जुम्ला लगायत देश तथा विदेशमा रहनुहुने नेपालीप्रति आभार व्यक्त गर्दछु। सरकारको ज्यादतीबाट घाइते हुनुभएका सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। ज्यादतीमा संलग्न हुने दोषीहरूलाई कारबाहीको माग गर्दछु। माग पुरा नहुँदासम्म सत्याग्रह जारी रहने कुरा जानकारी गराउँदछु। साथै आम नागरिकहरूलाई सदा जस्तै ऐक्यबद्धताको लागि हार्दिक आह्वान गर्दछु। प्राडा गोविन्द केसी, शिक्षण अस्पताल महाराजगञ्ज, 2075 4 महिना 3 गते। पत्रकार मित्रहरू, म अब अलिकति म सरसँगै उहाँ जुम्लामा भएको कारणले आज र विगत दिनदेखि के भयो त्यहाँ भन्ने कुराको एउटा तपाईँलाई बताउन चाहन्छु। जब विगत एक हप्तादेखि डाक्टर केसीको स्वास्थ्य अवस्था निकै नै नाजुक भइसकेको थियो। उहाँको मुटु लगायत श्वास प्रश्वासमा निकै नै समस्या आइसकेको थियो भने दिमागमा पनि धेरै नै सर कन्फ्युज स्टेट अथवा बेला बेलामा अर्धबेहोसी जस्तो अवस्थामा पुग्ने गर्नुहुन्थ्यो र त्यो अवस्था आइसके पछाडि यहाँ पनि काठमाडौँ लगायत जुम्लामा पनि धेरै घटनाहरू अथवा बढे अवस्थाहरू धेरै आए र हिजो एउटा सरकारले जबरजस्ती रूपमा उठाउने भन्ने जस्तो निर्णय गरे पछाडि डाक्टर केसीले आज बिहान एउटा प्रेस मिट गर्नुभयो र प्रेस मिटमा के भन्नुभयो भन्दा, म जुम्लामै बसेर सत्याग्रह कन्टिन्यू गर्न चाहन्छु। यदि सरकार मेरो स्वास्थ्यप्रति त्यति नै चिन्तित हो भने मेरा मागहरू पुरा गरोस्, म अनसन तोड्न तयार छु। तर सरकारले जबरजस्ती उठाएर लैजाने कुरामा मेरो कुनै सहमति हुने छैन र म कुनै पनि हालतमा काठमाडौँ जाने कुरामा सहमत छैन। मलाई जुम्लामै यहाँकै डाक्टर साहबहरूले उपचार गरिरहनु भएको छ, त्यही नै मलाई पूर्ण छ, म जान्न भन्ने जस्तो किसिमको एउटा वक्तव्य निकाल्नुभयो। त्यो वक्तव्य आइसकेपछि जुम्लाका सम्पूर्ण नागरिकहरू, सर्वसाधारणहरू र त्यहाँका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरू अब हामीले सरकारको यो कदमको प्रतिरोध गर्नुपर्छ। कोही एउटा अनसनकारीलाई जबरजस्ती रूपमा अपहरणकारी रूपमा अपहरणको रूपमा उठाएर लान पाइँदैन र त्यसको प्रतिरोध गर्नुपर्छ, त्यो गर्न दिँदैनौँ हामी भनेर सम्पूर्ण त्यहाँका नागरिकहरू त्यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरमा जम्मा हुनुभयो। तर यो हुँदै गर्दा यताबाट यो अधिनायकवादी सरकारले आर्मीको हेलिकप्टर पठाएर करिब 200 भन्दा बढी प्रहरी वर्दीमा र करिब 50 जनाभन्दा बढी सिभिल ड्रेसमा हस्पिटलभित्र पुर्यायो र त्यसै क्रममा सिभिल ड्रेसका प्रहरीहरू विभिन्न धकेला धकेल लगायत धेरै गरेर हस्पिटलको विभिन्न कुना काप्चामा छरिएर बसे। उनीहरूले एउटा त्रासपूर्ण वातावरण पहिल्यै सिर्जना गरिसकेका थिए। त्यसपछि प्रदेश नम्बर 6 का मुख्यमन्त्री र गृहमन्त्री लगायतहरू आउनुभयो र उहाँहरूले जबरजस्ती लैजाने कुरा गरेपछि त्यहाँका विद्यार्थी र नागरिक समाजले उहाँहरूलाई रोक्नुभयो। डाक्टर केसीसँग पुग्न दिनु भएन, तपाईँहरूलाई हाम्रो डाक्टर साहबलाई उहाँको अनुमति बिना अपहरण गरेर लान दिँदैनौँ भन्ने हिसाबले उहाँलाई रोकेपछि उहाँको गृहमन्त्री लगायतले अरूले के आदेश दिनुभयो भन्दाखेरि जसरी हुन्छ ठोकेर हुन्छ, जसलाई ठोकेर हुन्छ डाक्टरलाई उठाएर लैजा भन्ने जस्तो आदेश दिइसके पछाडि एक्कासी माहौल एकदमै तनावपूर्ण स्थितिमा पुग्यो र त्यहाँ भएका पुलिसहरूले जथाभावी लाठीचार्ज गर्ने, त्यहाँ भएका सर्वसाधारण नागरिकहरू त्यहाँ भएका विद्यार्थीहरू जुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययन गर्दैछन्, त्यहाँका डाक्टर साहबहरू जो ड्युटीमा हुनुहुन्थ्यो, जो वार्डमा बिरामीको सेवा गर्दै हुनुहुन्थ्यो, जो त्यहाँका नर्सिङ स्टाफहरू जो इआरमा बिरामीको सेवा गर्दै हुनुहुन्थ्यो, उहाँहरू सबैलाई निहत्थापूर्वक रूपमा लाठीचार्ज गर्ने र अश्रु ग्यास हान्ने, प्रत्येक अस्पतालको वार्डभरि अश्रु ग्यास छरिएको थियो। त्यहाँका बिरामी के थियो के थियो उनीहरूलाई के मतलब छैन, अश्रु ग्यास हान्ने, लाठीचार्ज गर्ने गरियो। र ती जो सिभिल ड्रेसमा गएका थिए पुलिसहरू, उनीहरूले लगायत मिलेर हस्पिटलको सम्पत्ति तोडफोड गर्ने काम पनि गरियो। त्यहाँ निकै नै रूपमा धनको क्षति भएको छ। त्यहाँको सिसा फोड्ने लगायत फर्निचरहरू तोड्ने काम पनि पुलिसहरूबाट गरियो। र जब त्यहाँका निहत्था विद्यार्थीहरू र नागरिकहरूमाथि यसरी सरकारले निर्ममतापूर्वक रूपमा आक्रमण गर्यो, त्यसपछि त्यो कुरा डाक्टर केसीले थाहा पाइसके पछाडि म त अशान्तिको विरुद्ध लड्ने मान्छे, म त सत्याग्रह गएर लड्ने मान्छे भनेको म देशमा हत्या हिंसाको मार्गबाट समृद्धि आउनु हुँदैन, न कि शान्तिको रूपबाट आउनुपर्छ भनेर लड्ने मान्छे म यसरी सर्वसाधारणमाथि यसरी निर्ममतापूर्वक जुन दहन भएको छ त्यसको त्यो म सहन सक्दिनँ, त्यो मलाई एकदम ग्लानि हुन्छ। त्यसैले म यो कन्डिसनलाई यदि रोक्नको लागि भए पनि म जान तयार छु, काठमाडौँ जान तयार छु भन्ने किसिमको अर्को एउटा वक्तव्य निकाल्नुभयो। त्यसपछि पुलिस प्रशासन एकछिनसम्म पछाडि हट्यो र सरले त्यसपछि विज्ञप्ति वक्तव्यमा के क्लारिफाई गर्नुभएको थियो भन्दाखेरि, म यो सरकारसँग डराएर जान आँटेको होइन, बुझ्नुहोस् सबैहरू, म यो सरकारसँग डराएर जान आँटेको होइन। म भनेको यहाँका जुम्लीवासी नागरिकहरूमाथि र जो निहत्था त्यहाँका विद्यार्थीहरू छन् तिनीहरूमाथि भएको क्रूरता हमलामाथिको ले गर्दाखेरि, त्यसले गर्दा मलाई मन छोयो र त्यसले गर्दाखेरि म त्यो देख्न सक्दिनँ, त्यसले गर्दाखेरि म जान तयार भएको हुँ र यो सरकारसँग डराएर जान तयार भएको होइन। त्यसैले म सेनाको हेलिकप्टरमा अथवा सरकारी खर्चमा म जान्न, म जान्छु तर म आफ्नै पहलमा जान्छु। भोलिको दिन फ्लाइटमा जाउँला अथवा कुनै आफ्नै पहलले जाउँला, तर म सरकारको उसमा जान्न भनेर एउटा वक्तव्य निकाल्नु भएको थियो। र त्यसपछि लगभग 1-2 घन्टासम्म अवस्था केही सामान्य जस्तो रह्यो। हस्पिटलभित्रबाट प्रहरीहरू निकालिए पनि बाहिर परिसरमा भने नाराबाजी र झडपको स्थिति कायमै थियो। र त्यसै क्रममा एउटा अचानक एउटा के कुरा सुन्नमा आयो भने पुलिस प्रशासनहरूबाटै त्यहाँ एउटा प्रहरीको चाहिँ मृत्यु भयो भन्ने एउटा सुन्नमा आयो। त्यो चाहिँ प्रहरी प्रशासनले एउटा जालझेल गरेर डाक्टर केसीको मनोबल गिराउने एउटा हेतुले त्यो गरेको थियो। एउटा प्रहरी प्रशासनको प्रहरीको मृत्यु भएको छ भन्ने हिसाबले र मृत्यु भएको छ र यो मृत्यु भइसके पछाडि हामी कुनै पनि हालतमा पछि हट्दैनौँ। हामी जस्तोसुकै अवस्थामा पनि जस्तोसुकै गरेर पनि हामी फायर खोल्न पनि तयार छौँ, हामी गोली चलाउन पनि तयार हुने पर्ने अवस्था आउन सक्छ, हामी गोली त चलाएर पनि डाक्टर साहबलाई उठाएर लान्छौँ भन्ने किसिमको एउटा धम्कीपूर्ण वक्तव्य आयो उहाँहरूबाट। त्यसपछि र त्यहाँ अलिकति अरू के पनि गाई गाई सुन्नमा आयो भने केही सरकार पक्षका राजनीतिक पार्टीका कार्यकर्ताहरू घुसपैठ गरेर उनीहरूले चाहिँ यदि डाक्टर केसी आज त्यहाँबाट नउठे जुम्ला हस्पिटल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन सरकारले करिब 1-2 अरबको लगानीमा त्यत्रो स्थापना गरेको छ त्यसलाई आगलागी गरेर ध्वस्त बनाउने सम्मका धम्कीपूर्ण आवाजहरू पनि आए। त्यसपछि डाक्टर साहबले म यो सम्पूर्ण 3 करोड नेपालीको लागि लडेको हुँ, कसैको लागि म यहाँ बस्दा कसैको ज्यान जान्छ र यत्रो सार्वजनिक सम्पत्तिको यत्रो नष्ट हुन्छ भने म यहाँ बसेर अनसन गरिरहनु कुनै त्यसको उक्ति हुँदैन। त्यसैले हुन्छ, मलाई जसरी मलाई तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गरेर जान तयार छु, तर मेरो विद्यार्थीहरूमाथि, मेरो यहाँका सर्वसाधारणहरूमाथि कुनै दमन हुनु भएन, यहाँको यो सम्पत्तिमाथि कुनै दोहन हुनु भएन भन्ने जस्तो वक्तव्य निकालेपछि उनीहरूले फेरि अब नि डाक्टर साहबलाई उठाएर ल्याउने जस्तो एउटा स्थिति बन्यो र उनीहरूले डाक्टर साहबलाई उठाएर ल्याए। र त्यस क्रममा पनि त्यहाँ अझै पनि हामी आइरहँदा पनि त्यहाँ झडपको स्थिति भन्ने कायमै थियो र प्रहरी प्रशासनले हामी आइसके पछाडि पनि त्यहाँ भएका जुन नागरिकहरूले चाहिँ सर निस्कने बेलामा पनि हामी तपाईँको साथ छौँ, तपाईँ गए पनि हामी यो मुद्दालाई हामी अगाडि बढाइरहनेछौँ यहाँ भन्ने जस्तो नारा लगाइरहँदाखेरि उनीहरूले चाहिँ दमन गर्न छोडेको स्थिति थिएन। अझै पनि अश्रु ग्यास हान्ने र लाठीचार्ज गर्ने क्रम जारी नै थियो। र त्यसपछि डाक्टर साहबलाई यहाँ ल्याइयो र हामी यहाँ बसिरहेका छौँ। र यस क्रममा म अलिकति के क्लियरिफाई गर्न चाहन्छु भन्दाखेरि यहाँ सरकारले जुन अपहरणको शैलीमा यहाँ उठाएर ल्याएको छ, अनसनकारीको इच्छा विपरीत, सहमति विपरीत ब्ल्याकमेल गरेर यहाँ ल्याएको छ, त्यसको हामी घोर भर्त्सना गर्दछौँ। र त्यो घटनामा जो जो संलग्न दोषीहरू हुनुहुन्छ उहाँहरूलाई तुरुन्तै सरकारले कारवाही गरोस्।
त्यसको जोरदार माग गर्दछौँ। र हामी यहाँ बसेर हामी उहाँबाट यहाँ ल्याए पनि हाम्रो सत्याग्रह, डाक्टर केसीको सत्याग्रह कायमै रहिरहनेछ र यो अझ जोरदार रूपमा अगाडि बढ्नेछ। र म एउटा आफैलाई एकदम मन नलाई नलाई तपाईँलाई एउटा के कुरा सुनाउन चाहन्छु भन्दाखेरि डाक्टर केसीले अर्को एउटा घोषणा गर्नुभयो, मेरो माग पुरा नहुन्जेलसम्म म कुनै जाँचहरू पनि गर्दिनँ र यो मोनिटर पनि म अब जोड्दिनँ। म आफूलाई चेस्ट पेन भयो, म छाती दुख्यो भने कुनै कुनै बेला म अक्सिजन लिन्छु र नर्मल सलाइन मात्र, पानी मात्र लिन्छु, म कुनै जाँचहरू गर्दिनँ र मोनिटरहरू पनि जोड्दिनँ भनेर एउटा घोषणा गरिसक्नु भएको छ। र सरकारलाई हामी के अनुरोध गर्दछौँ भने तपाईँ यो पहिलाको राजा होइन, पहिलाकै जसरी राजतन्त्रमा जस्तो दमन हुन्थ्यो त्यो शैलीमा दमन गरिरहनु भएको छ र एक दिन तपाईँलाई जनताले जरुर फाल्नेछन्।